दिनदिनै पूर्ण रूपले एकदम जर्जर अवस्था भइरहेछ। अब व्यक्तिसँग पैसा छैन। वित्तीय संस्थाका ज्यादतीहरूलाई यिनीहरूलाई निरूपण गर्न हामी सबै एक ढिक्का हुनैपर्छ, आन्दोलनमा जोडिनुपर्छ। अभियानले गर्दाखेरि टर्चर भएको छैन र लाजले उनीहरू अब ननिस्किएका पनि होलान्, तर भोगिरहेछन्। जहाँ गरिबी हुन्छ, जहाँ अशिक्षा हुन्छ, त्यहाँ तपाईँको राजनीति बढी हुन्छ। कोरोनाले जति मान्छे मरेको थियो त्योभन्दा बढी यो अहिले अभियान सञ्चालन नहुँदाखेरि ब्याङ्क, वित्तीय संस्था, यी फाइनेन्स, इन्सुरेन्सहरूले त्योभन्दा बढी मान्छे मार्थे के। पार्टीको झन्डा बोकेर बस्ने, अब महाअभियानमा नजोडिने ती मान्छेको त लिलाम गर्नु जायज पनि हो। सहकारी पनि सँग पैसा छैन, ब्याङ्कसँग पनि पैसा छैन, ब्याङ्क सहकारीहरू तुरन्त डुब्दैछ। दुर्गा प्रसाईले गर्दा अहिले ब्याङ्कको, देशको भ्रष्टाचारीको, नेताहरूको भ्रष्टाचारीको सबैको फाइल खोलिरहेछ, सबैलाई जगजाहेर भइरहेछ कि।
बिक्रम सर, स्वागत छ तपाईँलाई।
स्वागत, नमस्कार।
के छ नयाँ नौलो?
ठिकै छ सर। अहिले देशको आर्थिक अवस्था जर्जर छ, देशमा आर्थिक सङ्कट लागेको छ। समग्रमा ठिक त भनिएला, तर भित्री रूपमा ठिक छैन।
तपाईँहरू लगभग 1.5 वर्ष भयो यो अभियान भनेर लिएर हिँड्नुभएको, के केही गर्न सकेनन् भन्ने बाहिर हल्लाहरू गर्छन्, के के गर्नुभयो?
यो हल्ला गलत हल्ला हो, तर जसले हल्ला गरिरहेछ उसलाई पनि के फिल भइरहेछ भने अब देशमा आर्थिक दिनदिनै पूर्ण रूपले एकदम जर्जर अवस्था भइरहेछ। अब व्यक्तिसँग पैसा छैन, सहकारी पनि सँग पैसा छैन, ब्याङ्कसँग पनि पैसा छैन, ब्याङ्क सहकारीहरू तुरन्त डुब्दैछन्। एउटा कुरा त्यो हो। अर्को कुरा के हो भने अहिले बजार पुरै सुनसान छ, व्यापार छैन। व्यापार व्यवसाय नभइसकेपछि ब्याङ्क सहकारी पनि सँग पैसा पनि छैन। त्यो भएकोले गर्दाखेरि यो हल्ला जुन फैलाइरहेको छ यो हल्ला गलत हल्ला हो। र अर्को कुरा, हामी अब केही पनि अभियानले गर्न सकेन भन्ने पक्षमा चाहिँ केही पनि हुँदैन भन्ने पक्षमा चाहिँ भन्ने कुरामा चाहिँ के हो भने अब हामीले भनिराख्नु परेन क्या। बजार मान्छेले हेर्दाखेरि हुन्छ, अब बजार भनेको कस्तो जर्जर भइरहेछ, अब यस्तो आर्थिक सङ्कट लागिरहेछ, मान्छेसँग पैसा छ, खानलाई जीविकोपार्जन गर्नलाई एक छाक खानलाई पैसा छैन, मान्छेसँग काम छैन, रोजगार छैन,
बिक्रम सर, तपाईँ बजारमा बिक्री छैन, व्यापार बिजनेस बन्द छ, खराब छ भन्नुहुन्छ, व्यापारी निस्केकै छैनन्, कसरी भन्नुहुन्छ तपाईँ?
व्यापारी निक्लिएका छैनन्। तर
व्यापारीको त व्यापार राम्रै चलेर हो नि त, उहाँहरू त अझै पनि व्यापार गरिराख्नु भएको छ। व्यापार बिजनेस बिग्रेको भएदेखि त निस्किनुहुन्थ्यो होला, सडक आन्दोलन गर्नुहुन्थ्यो होला।
हो आन्दोलनमा, अभियानमा, यो हाम्रो अभियानमा, यो हाम्रो नागरिक बचाउ अभियान महाअभियानमा निस्किएका छैनन्, आएका छैनन्, समर्थन गरेका छन् भने एउटा कुरा क्वेसन कुरा त्यो पनि ठिक हो। तर यदि यो महाअभियान सञ्चालन दुर्गा प्रसाई दाईले, हाम्रो संयोजक दुर्गा प्रसाई दाईले यो महाअभियान सञ्चालन गर्नुभएको थिएन भने कोरोनाले जति मान्छे मरेको थियो त्योभन्दा बढी यो अहिले अभियान सञ्चालन नहुँदाखेरि ब्याङ्क, वित्तीय संस्था, यी फाइनेन्स, इन्सुरेन्सहरूले त्योभन्दा बढी मान्छे मार्थे के, व्यापारीलाई मार्थे, उनीहरू मर्थे होइन मार्थे।
व्यापारीलाई कसरी अहिलेसम्म चाहिँ कसरी थामिएका छन् व्यापारीहरू?
अहिले अबसम्म थामिया छन् भने अब यो अभियानले गर्दाखेरि उनीहरूलाई टर्चर भएको छैन, अभियानले गर्दाखेरि टर्चर भएको छैन र लाजले उनीहरू अब ननिस्किएका पनि होलान्, तर भोगिरहेछन्। र उनीहरूले प्रत्यक्ष पनि हामीसँग भेटघाट गर्दाखेरि दुर्गा प्रसाईले अभियान चलाउनु भएको छ, हामी त्यो अभियानले गर्दा बाँचेका छौँ, हामी गरेका छौँ होइन, अब बाँचेका छौँ। त्यसै गरेर हामी अब दोकान सोकान हाम्रो व्यापार व्यवसाय छैन, बन्द भइसक्यो भन्ने कुरा उहाँहरू गरिराख्नु भएको छ। व्यापार व्यवसाय दिनौँ बजारको सटरहरू दिनौँ बन्द भएको भइछ, बजारमा पैसा उठिरहेको छैन, दोकानहरू चलिरहेको छैन होइन।
एउटा कुरा नि सर, जस्तो ब्याङ्क वित्तीय संस्थाले चाहिँ तपाईँहरूको 15 दिने सूचना, 35 दिने अल्टिमेटम, ब्ल्याक लिस्टमा राख्ने, कालो सूची, यो हरेक कुराहरू भनेर तपाईँहरूलाई भनिरहेको छ, तर गर्न पनि सकेका छैन। के होला यसको रास भनिदिनु न।
यो हाम्रो सम्पूर्ण जस भनेको हाम्रो महाअभियानै हो। यो महाअभियानले गर्दाखेरि अहिले ब्याङ्क, वित्तीय संस्थाहरू या सहकारीहरू, यी किस्तावाला लघुवित्तहरू सबै साइड ब्याक सरिरहेछन् होइन, ब्याक सरिरहेछन्। त्यसले गर्दाखेरि यिनीहरू ब्याक सरिरहनु अहिले होइन भने यदि आन्दोलन महाअभियान हाम्रो महाअभियान थिएन भने नि यिनीहरूले यति मान्छे मार्थे, लास उठाउने मान्छे हुँदैन थियो।
तर भित्रभित्रै लिलाम गरेको सूचनाहरू पनि जारी गरिराखेका छन् नि ब्याङ्क वित्तीय संस्थाले।
भित्रभित्र गरिरहेछन्। अब आन्दोलन पनि नआउने, हाम्रो महाअभियानमा पनि नजोडिने, अनि अब हामीसँग सम्पर्क पनि नगर्ने, अब पार्टीको झन्डा बोकेर बस्ने होइन, पार्टीको झन्डा बोकेर बस्ने, अब यो महाअभियानमा नजोडिने ती मान्छेको त लिलाम गर्नु जायज पनि हो।
पार्टीमा
किनभने हामी सबैलाई थाहा छ यो महाअभियान
महाअभियानमा जोडिएकाको लिलाम गऱ्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
अहिलेसम्म महाअभियानमा जोडिएहरूको कसैको पनि लिलाम भएको छैन, इभन मेरो पनि भएको छैन, अरू कसैको पनि भएको छैन, कसैको पनि भएको छैन, हुन पनि दिएको छैन, हुँदैन पनि। र महाअभियानमा नजोडिएका मान्छेहरूको सबैको लिलाम गर्छ र तुरुन्त म भन्छु, अनुरोध पनि गर्छु, तुरुन्त महाअभियानमा सम्पर्क गर्नुहोस्, होइन, महाअभियानमा जोडिनुहोस्, महाअभियानमा सदस्य हुनुहोस्। यो महाअभियानको आन्दोलनमा सबै सहभागी भएर यो देशको व्यथितिलाई, देशको भ्रष्टाचारलाई, होइन, यी वित्तीय संस्थाका ज्यादतीहरूलाई, यिनीहरूलाई निरूपणलाई हामी सबै एक ढिक्का हुनैपर्छ, आन्दोलनमा जोडिनुपर्छ। यदि हामी जोडेनौँ भने हाम्रो अभियानभन्दा बाहिरकालाई जसरी लिलाम गरिरहेछ, रोडमा ल्याइरहेछ, अरू सबैलाई बिस्तारै बिस्तारै सबैलाई रोडमा ल्याउँछन्।
बिक्रम सर, तपाईँ यतिको बोल्न सक्ने मान्छे, तपाईँ एउटा कुनै पार्टीमा यसो टाँसिएर बस्नुभएको भएदेखि युवा उमेर छ, कमाउने उमेर, यसो यसो अलिअलि पहिला पैसा कमाएर चाहिँ अनि समाजसेवामा लागेको भए हुन्थ्यो होला जस्तो कहिलेकाहीँ फिल हुँदैन?
त्यो कुरा पार्टीसँग अब पहिलो कुरा भनेको पार्टीभन्दा नि मेरो घर हो, मेरो व्यवसाय हो, मेरो रोजगार हो। म सुरक्षित छु भने पार्टी सङ्गठनमा ठिक छ, होइन। म सुरक्षितै छुइनँ भने अब त्यो पार्टी सार्टीले कुनै उपाय, कुनै त्यसको मतलबै हुँदैन। र अहिले हामीलाई, व्यक्तिलाई, हाम्रो मेरो परिवारलाई, मेरो व्यापारलाई, मेरो व्यवसायलाई संरक्षण र सहयोग भनेको अहिलेको महाअभियानले गरिरहेको छ। हामी यो महाअभियानमा जोडिएका छौँ, महाअभियानमा जिम्मेवारी साथ खटिरहेका छौँ, अगाडि बढिरहेका छौँ। आज हामी दमक नगरपालिका अन्तर्गत दमक पशुपति मन्दिरमा हामी वृहत कार्यकर्ता भेला पनि गरिरहेका छौँ, भेला पनि कार्यक्रम आयोजना गरिरहेका छौँ। त्यो भएकोले गर्दाखेरि हामी पार्टीभन्दा पनि हाम्रो महाअभियानै ठुलो हो। हाम्रो महाअभियानले हामीलाई जोगाउँछ, रक्षा गर्छ। हामी बच्यौँ भने हामी सुकुम्बासीबाट बच्यौँ र यो वित्तीय संस्थाको तपाईँको लिलामीबाट जोगिनु नै ठुलो कुरा हो।
तपाईँहरू पार्टीभन्दा ठुलो देश हो, धर्म हो, संस्कृति हो भन्नुहुन्छ। इलामको चुनावले त फेरि त्यस्तो देखाएन नि, त्यहाँका जनताले त फेरि पार्टीमै भोट हाले, त्यसबारेमा के भन्नुहुन्छ?
त्यसबारे कुरा के छ भने मलाई के लाग्छ भने अहिले नेपाली जनताहरू आर्थिक रूपले जर्जर भएका छन्, पैसा छैन मान्छेसँग। अब नेपाली जनतासँग वास्तवमा भन्यो भने मिठो मसिनो खाने पैसा पनि छैन। र अहिले नेपाली जनताको के छ भने तपाईँको विशेष गरेर अब धेरै सङ्ख्यामा अशिक्षा, गरिबी छ। जहाँ गरिबी हुन्छ, जहाँ अशिक्षा हुन्छ, त्यहाँ तपाईँको राजनीति बढी हुन्छ। अब तपाईँको रक्सी मासुमा बिकिदिने, रक्सी मासुमा भोट हाल्ने, होइन। अब यो सिद्धान्त भन्ने कुरा, यो पार्टीको सिद्धान्त भन्ने कुरा, यी मान्छेका व्यक्तिका सिद्धान्त भन्ने कुरा अलग हुन्। मान्छे खाना लाउनलाई मुस्किल भयो भने मान्छेले एक प्लेट मासु खानको लागि पनि भोट दिन्छ के।
अब अन्त्यमा भनिदिनुहोस्, यदि यो महाअभियान सक्सेसफुल भएन भने के होला देशमा?
मलाई 100मा एक मन पनि छैन महाअभियान हाम्रो सक्सेस हुँदैन। हाम्रो महाअभियान सक्सेस हुन्छ, सक्सेस हुन्छ। हामी यदि अब हेर्दै जानुहोस्, बजारहरू, व्यापारीहरू, व्यवसायीहरू दिनदिनै बढेको बढै छन्, ब्याङ्कका डिफल्टहरू बढेको बढै छ। अब यो बढेपछि अब नेपालीहरू सबैको व्यवसाय रोजगारीहरू गुमिसकेपछि सबै अब यो महाअभियानमा एक दिन आएर जोडिन्छन्। यो महाअभियान नै हो लास्ट विकल्प हो र राज्य पनि एक दिन सोच्ने बाध्य हुन्छ र यो हाम्रो महाअभियानले उठाएको आवाजहरू, महाअभियानले उठाएका मुद्दाहरू हाम्रो माग पुरा हुन्छ, हामी सफल हुन्छौँ। यो महाअभियान हाम्रो 100% सफल हुन्छ। किनभने अहिले तपाईँको सबै मान्छे दुर्गा प्रसाईले बोलेका, दुर्गा प्रसाईले गर्दा अहिले ब्याङ्कको, देशको भ्रष्टाचारीको, नेताहरूको भ्रष्टाचारीको सबैको फाइल खोलिरहेछ, सबैलाई जगजाहेर भइरहेछ कि देशमा वास्तवमा व्यथिति बढेको छ, भ्रष्टाचार बढेको छ, यी नेताहरूले पनि भ्रष्टाचार गरेको छ, यी ब्याङ्करले पनि भ्रष्टाचार गरेको छ, देशको पैसा विदेशमा लगेर सकेको छ, यी सहकारीहरू पनि हिजोका चप्पल पड्काएर सहकारी खोल्नेहरू, झोला बोकेर हिँड्ने सहकारीहरू आज ती सहकारीका म्यानेजरका, ती सञ्चालक समितिका तिनीहरूका महल छन्, गाडी दिनु महिना महिना फेर्छन्, उनीहरूका बङ्गला छन्, होइन। अब ती सहकारीको बिल्डिङ अब आफ्नै जग्गा किनेर बिल्डिङका बिल्डिङ बनाइरहेछन्, प्लटिङ गरिरहेछन्, होइन। अब घर आवासीय क्षेत्र बनाएर तपाईँको घर जग्गा बेचिरहेछन्। अब यो सबै भनेको भ्रष्टाचार, यो व्यतिथिको कारणले, राज्यको निरीहको कारणले, राज्य पनि यसमा पनि नेताहरूको कारणले गर्दाखेरि यो हुन गएको। यो अब हाम्रो दुर्गा दाईले, दुर्गा हाम्रो संयोजकजीले आवाजहरू उठाइराख्नु भएको छ र यो अब हामीले उठाएका मागहरू सबै पुरा हुन्छ। यसमा सबै ढुक्क हुन म अनुरोध गर्दछु।